अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ल, खुसी लाग्यो, धेरै धेरै वर्ष पछाडि आउनुभयो।
आइपुगेछ, आइपुग्यो। धेरै धेरै धेरै। Okay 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 okay.
लु सबैजना।
यहाँ तपाईँको चाहिँ नि धेरै सबै साम्पाङ भाषा चल्दो रहेछ। मेयर साहबले पनि साम्पाङ भाषा बोलेकोले
जुत्ता चाहिँ होइन, पाहुनाहरू जुत्ता लाउन, पाहुनाहरूले जुत्ता आउनु।
राम राई वडा सदस्य।
लाठी चाहिँ दिनु होला बुढा मान्छेको लाठी चाहिँ के गर्ने?
पाथेका।
ओ मास्तिर उ गर भने।
साह्रै खुसी लाग्यो।
यता दिनु, यता दिनु।
हुन्छ हुन्छ, छ नि।
प्रमुख नगर प्रमुख हाम्रो हर्क साम्पाङ जो चाहिँ श्रम संस्कृति पार्टीको संयोजक अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो र उहाँको जन्मभूमि तपाईँ हाम्रो चारवटा साम्पाङ खोलाको मुख्य मान्छे तपाईँ हाम्रो माझ आइसक्नु भएको छ।
यसरी यसरी खिच्दा हेर्छ।
त्यो भएकोले तपाईँ हामी अघि 2 बजीदेखि नै उहाँको शुभचिन्तक तपाईँ हामी जति पनि साम्पाङहरू यहाँ छौँ र गैर साम्पाङहरू जो पनि यो भूगोलमा छौँ, उहाँहरूले आफ्नो चाहिँ अब साम्पाङ खोलाको प्रमुखज्यू, धरानको उपमहानगरपालिका प्रमुखज्यू आउँदा धेरैजना आफ्नो समस्यालाई व्यवस्थित गर्दै दिउँसो आउनु भएको थियो। योभन्दा धेरै थियौँ, तर पनि अब केहीजना अहिले पनि रहनु हामी रहेका छौँ र केही कुरा चाहिँ अब उहाँको हामी सुन्ने नै छौँ भन्ने कुरा हामीले लागेको छ। त्यसो भएकोले गर्दा हाम्रो भन्दा पनि हाम्रो मेयर साहबको एक दुईवटा कुरा आफ्नो जन्मभूमि आइसक्नु भएको छ। जन्मभूमिको पनि यो सुरुको वडा, सुरुको साबीको गाविस उहाँको चाहिँ साम्पाङ भेगको साम्पाङ खोलाको जन्मभूमि टेक्नु भएको छ। हाम्रो 10 नम्बरको तर्फबाट पनि हाम्रो साम्पाङ भेग तथा यो दिलो नम्बर 10 पाथेकाको तर्फबाट, वडाको तर्फबाट र सम्पूर्ण साम्पाङीहरूको तर्फबाट म उहाँलाई आफ्नै जन्मभूमि भए पनि पुनः हार्दिक स्वागत र हार्दिक धन्यवाद। आइदिनु भयो, तेह्रको मौकाले छोपेर आइदिनु भयो, हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। र हजुरले अहिलेसम्म जति पनि गर्दै गर्नुभएको अभियानहरू एकदमै पोजिटिभ छ। सबैजना हामी आउँ जाउँ जाउँ र एकदमै रौसिरहेको छौँ भन्ने लागेको छ। त्यो भएकोले हजुरको चाहिँ यो अभियानको लागि यो सबै तपाईँको शुभचिन्तक हो। र अघि धेरैजना शुभचिन्तक आदरणीय व्यक्तित्वहरू, काका बाबु होइन, धेरैजना आउनुभएको थियो वारिपारिबाट। अब उहाँहरू गइसक्नुभयो। अब उहाँहरूले पनि तपाईँले सम्झिनु भएको छ र हजुरले पनि सम्झिनु भएको छ भन्ने कुराहरू राख्दै अब केही कुरा, अब छोटो टाइम तपाईँ हाम्रो छ, रात पनि धेर परिसकेको छ। त्यही भएकोले प्रमुखज्यूले केही आफ्नो कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद छ सबैलाई, सेवा नमस्कार। यो वडाका वडा अध्यक्षज्यू, यहाँ वडा सदस्यज्यूहरू, साथै मैले मान्नुपर्ने सम्पूर्ण मान्यजन, मभन्दा अग्रज साइनोले पनि उमेरले पनि, अब यो साम्पाङ खोलामा आइसकेपछि उमेरले मात्रै होइन साइनोले पनि बोल्नुपर्छ भन्ने कुराहरू हाम्रो होइन परम्परा हो। त्यो सबै कुरोलाई मनमा राख्दै साइनोले पनि मभन्दा ठुलो र उमेरले पनि मभन्दा ठुलोहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। समकालीनलाई होइन हार्दिक माया छ, धन्यवाद छ। नानीहरूलाई पनि माया स्नेह व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ यहाँ। म के अरे वर्षमा एकचोटि चाहिँ आउने कोसिस गरिरहन्छु र आइ पनि रहन्छु। इनफ्याक्ट आफू जन्मेको ठाउँ, आफू जन्मेको हुर्केको होइन, शुक्रबारेमा पढिन्थ्यो होइन, पढेको, यो सबै कुराको चाहिँ नि सम्झना सधैँभरि आइ नै रहन्छ। हामी जहाँ भए पनि अब यहाँबाट एक दुई डाँडा तलतिर बसिन्छ अहिले चाहिँ, त्यो त्यति टाढो पनि होइन। म त भन्छु नेपाली नेपालमा होइन, जुनसुकै गाउँमा जुनसुकै ठाउँमा होइन, कोही सहरमा जन्मे होला, कोही यस्तो चाहिँ नि सानो होइन एकदम आज छक्कै पनि पऱ्यो होला दुई चार, अब यो तिनैजना मेरो साथीहरू कति टाढो हो भन्ने लागिरहेको है। यस्तो ठाउँमा जन्मेको मान्छे हो हर्क साम्पाङ, अझै गाउँ पुगेको छैन, उता अझै भिड छ, उता अझै भिड छ त्यताबाट होइन आएको मान्छे हो। र नेपाली जहाँ गए पनि आफ्नो माटोलाई नबिर्सौँ। अमेरिकामा होला हामी, अस्ट्रेलियामा होला होइन, अहिले चाहिँ नि युकेमा बसिरहेको हुन सकौँला, विभिन्न देशमा पर्मानेन्टली बसाइ सराइ नै भएर उतै बसेको हुन सकौँला, तर जहाँ बसे पनि आफू जन्मेको माटो होइन लाई बिर्सनु हुँदैन। त्यो पनि म सन्देश दिन चाहन्छु। अब यहाँ क्यामेरा पनि थुप्रै छ, पत्रकार नभए पनि एकछिन भरे भोलि फेसबुकमा जान्छ होला भनेर त्यो फेसबुकमा चाहिँ हेर्नुहुन्छ उता भनेर। र त्यो भएको कारणले गर्दाखेरि पनि म आउँछु, हामी आउनुपर्छ। यहाँ पनि अब थुप्रै मान्छे कोही काठमाडौँमा बसिरहेको होला, कोही कता बसिरहेको होला होइन, तिहारको मौकामा आउनुभएको होला। हामी सबैजना आउने गरौँ ताकि यो होइन माटो बिरानो नहोस्, त्यो गर्नुपर्छ। सबैलाई त्यो भन्न चाहन्छु म चाहिँ। अब जहाँसम्म यो के अरे श्रम संस्कृतिको कुरा, पार्टीको कुराहरू पनि थुप्रै सुन्नु भएको छ यहाँहरूले होइन। अब एउटा सानो मान्छे म, सानो गाउँमा जन्मेको सानो मान्छे, तर सानो मान्छे भए पनि यो देशलाई माया गर्ने मान्छे होइन म, हामी सबैजना। त्यसो भएको कारणले यो देशलाई माया गर्नका लागि हामीले एउटा सङ्गठन निर्माण गरेका छौँ। त्यो अरूभन्दा धेरै कुरामा फरक हुन्छ। अब यहाँ हाम्रो प्रताप भाइहरू लगायतका मान्छेहरूले चाहिँ यसो दिक्तेलतिर कामहरू गर्ने, श्रमदानहरू गर्ने भन्ने कुराहरू सुरु गर्नुभएको छ। त्यसले गर्दा उहाँहरूको टिमलाई भेट्न पनि आएको हो, साथै अब यो बिदा होइन को समयलाई सदुपयोग गरौँ भनेर पनि आएको हो। र यहाँहरू सबैसँग भेटेर चाहिँ होइन आफ्नो पुर्खाको थाम्तलो, पुर्खाले टेकेको माटोलाई धोउँ भनेर पनि आएको हो। अब त्यो हामी अब यो श्रम संस्कृतिको बारेमा पनि केही भन्नुपर्छ होला जस्तो लाग्यो मलाई यहाँ होइन, यतिकै यो चाहिँ नि कुरा मात्रै नगरेर। यो चाहिँ कस्तो भन्दाखेरि अलिकति यो काम नगरेर हाम्रो चाहिँ देश बिग्रेको रहेछ है, नबनेको रहेछ। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने एउटा संस्कृति, र काम गर्ने मान्छेलाई चाहिँ हामीले सानो सम्झँदो रहेछौँ होइन। त्यसो नभएर काम गर्ने मान्छे चाहिँ ठुलो हो भनेर श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ, सम्मानको भावले होइन, हार्दिकताका साथ धन्यवादको भावले हेर्नुपर्छ भन्ने एउटा मनोविज्ञान सिर्जना गर्नको लागि हामीले श्रम संस्कृति अभियान चलाइरहेका छौँ। यो पार्टी भन्दा पनि यो एमाले, कङ्ग्रेस, यो विभिन्न पार्टीहरू छ, त्यो पार्टी भन्दा पनि यो चाहिँ के हो त भन्दा एउटा संस्कृतिको सुरुवात हामीले गर्दैछौँ होइन। हाम्रो चाहिँ अहिले कस्तो भयो भन्दाखेरि शिक्षा के भयो भने जति पढ्दै जान्छौँ उति माटो छुनु मन लाग्दैन हामीलाई होइन। यो मैले धेरै पछि अनुभव गरेँ क्या, जति हामी शिक्षित बन्दै जान्छौँ उति माटोलाई चाहिँ फोहोर सम्झँदै जान्छौँ, यस्तो फोहोरमा कसले काम गर्छ है भन्ने खालको। अनि माटोलाई नछोइकन चाहिँ के हुँदो रहेछ भने माटोको माया नलाग्दो रहेछ। अनि म यसो हेर्छु, अब हुन त त्यस्तो संयोगवश हामी पनि यहाँ कोही त्यस्तो व्यवसाय गरेको हुनसक्छ, तर अब रियल इस्टेट भन्छ इङ्ग्लिसमा, बुझ्ने गरी चाहिँ जग्गा दलाली भन्छ।
जग्गा दलाल र एउटा किसान बीचमा तुलना गर्दाखेरि किसानलाई जति माटोको माया लाग्छ, जग्गा दलालले त्यति माटोको माया लाग्छ होइन। उसले त कति छिटो काटेर कति के अरे 1 लाखको 2 लाखमा बेच्नु पायो, 2 लाखको 4 लाखमा बेच्नु पायो, नाफा मात्रै हेरिरहेको हुन्छ। अनि सबै मान्छे त्यो खालको भयो भने भोलि यस्तो खालको मोड आउला जस्तो मलाई लाग्यो कि यो देशै बेचिदिउँ हौ होइन, यो सगरमाथा यो सबै बेचिदिउँ, स्विस ब्याङ्कमा के अरे पैसा राखौँ होइन, स्विजरल्यान्डको ब्याङ्कमा, अनि ब्याजले यो अहिलेको ऋण पनि तिरौँ, अनि त्यो ब्याजले चलाउँ सरकार भन्ने खालको सोच विचार पनि आउला कि भन्ने फिल मलाई चाहिँ त्यो आउँदैन भन्न सक्दिनँ। त्यसले गर्दाखेरि यो माटोलाई माया गरिराख्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात गर्दैछौँ हामी र यसमा हामी सबैजना लाग्नुपर्छ। म त त्यही नै भन्छु होइन, सबैजना हामी तपाईँ सबै लाग्नै पर्छ। पूर्वदेखि पश्चिमसम्म जहाँ जान्छु हाम्रो यो श्रम संस्कृतिको चर्चा होइन, मैले अब राम्रो काम गरेँ कि गरिनँ कि, अब जे होस् अलिअलि काम गरेँ, जे होस् हाम्रो कामको राम्रो कामको चर्चा चाहिँ हुन्छ। भनिसकेपछि म जन्मेको खोला, म जन्मेको गाउँ होइन, म जन्मेको ठाउँमा त झन् हुनु परि नै हाल्छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले 2 बजीदेखि होइन, अब गाउँघरमा मलाई सबै, म यहीँ हुर्किएको मान्छे, त्यसले गर्दा मलाई सबै थाहा छ। यहाँ कोही पनि तपाईँको फुर्सदमा छैन होइन। तपाईँको बिउ छर्नुपर्ने, अनि त्यो बिउ उठाएर फेरि रोप्नुपर्ने, गोड्नुपर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ फेरि होइन ल्याउनु पर्ने, अनि भकारीमा राख्नुपर्ने, अनि यावत कुरा हामी अब सबै यहाँ कृषि प्रधान भएको कारणले गर्दाखेरि होइन मेन हामी खेतीपातीमा बिजी हुन्छौँ होइन। भैँसी गोठाला जानुपर्ने होइन, घाँस काटेर ल्याउनु पर्ने यावत छ नि त हाम्रो। त्यसले गर्दाखेरि त्यत्रो बिजी हुँदा हुँदै पनि यहाँ 2 बजीदेखि पर्खेँ भन्दाखेरि चाहिँ मलाई अत्यन्तै होइन के अरे म माफी पनि चाहन्छु, किनभने हामी ढिलो पनि आयौँ, फेरि माफी माग्ने खालको गल्ती गरेको चाहिँ होइन होइन। अब बाटै टाढो छ, हिजो मात्रै काठमाडौँबाट आएको, अनि मनले कता कता गाउँ जा भन्यो क्या, गाउँ जा गाउँ जा भन्यो। म चाहिँ एउटै मात्रै के अरे कुरा सुन्छु, अटेरी छ हर्क साम्पाङ भन्ने पनि सुन्नुभयो होला, मेरो मनले भनेको मात्रै सुन्छु म। 3-4 दिन पछाडि काठमाडौँबाट हिजो मात्रै आइपुगेको, फेरि बिहानै भोलि आउँछु है भनेर भाइलाई फोन गरेँ, त्यस पछाडि गरियो। अनि आउँदाखेरि ढिलो भयो, फेरि दिक्तेलमा त्यहाँ अब यसो चाहिँ नि होइन त्यत्रो साथीभाइहरू म त यहाँ पनि हुनुहुन्छ, कस्तो खुसी लाग्यो है, अत्यन्त खुसी लाग्यो। खै के थोक गर्दैछु होइन, जता पनि होइन यसो चाहिँ नि हेर्छु हर्क साम्पाङ जिन्दाबाद भनेको सुन्छु, चिन्नु चाहिँ म पनि चिन्दिनँ त्यो हर्क साम्पाङलाई हो है, म हो जस्तो लाग्दैन क्या है। त्यस्तो एउटा सानो मान्छे माटोमा जन्मेर धुलोमा हिलोमा खेलेको मान्छे, अब जहाँ जान्छु त्यो काठमाडौँको त्यही नारा लागिरहन्छ होइन, पूर्वको त्यही नारा लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो जुन तपाईँहरूले भन्नुभएको कुरा चाहिँ के जस्तो मलाई लाग्छ भने एउटा आशा लाग्दो काम हामीले गर्दैछौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो आशालाई चाहिँ तपाईँहरूले जिन्दाबाद भन्नुभएको हो होइन। र दिक्तेल त्यता तलबाट रहेछ बाटो, त्यो मलाई थाहा पनि थिएन होइन, त्यताबाट गएर एक चक्कर दिक्तेल बजार पनि लगाइयो सबै सम्पूर्ण। अघि मैले त्यहाँ गजाङगुजुङ थुप्रो भयो होइन, साथीभाइहरूलाई धन्यवाद दिन पनि छुट्याएको छु। हाम्रो त्यो र्यालीमा हिँड्नुहुने भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु धेरै धेरै। र एउटा छोटो भेटमा एउटा सानो सन्देशका साथ म आएको हो। यस्तो ठुल्ठुलो कार्यक्रम गर्ने भन्ने किसिमले मेरो प्लान अहिले छैन। तपाईँहरू सबैजना मिलेर अब एउटा टिम बनाउनुहोस् होइन, यो टिम काम गर्ने टिम बनोस्। गफ गर्ने टिम त यो देशमा थुप्रो छ, तर काम गर्ने पक्का कामै गर्ने टिम बनोस् होइन, आवाजहरू उठाउने टिम बनोस् र त्यो टिमले काम गरोस् भन्न चाहन्छु। र यहाँ 2 बजीदेखि यहाँहरू पर्खिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो यति राम्रो फुल सुँघ्दाखेरि होइन कस्तो मक बास्ना आउने क्या होइन, यहीँ आएर मात्रै मलाई यसको यस्तो राम्रो बास्ना महसुस भएको कि धरानतिर पनि बास्ना आउँछ है, साँच्चै नै फाल्टै बास्ना छ है। पानी खायो त्यही पानीले नै भोक मेट्ने खालको होइन, फुलको माला लायो मक बास्ना आउने खालको, कस्तो राम्रो ठाउँ छ क्या होइन। र।
र यो फुलको माला, यो फुल फुलाउनेहरूलाई धन्यवाद, फुलको माला बुनेर यहाँ ल्याउनेहरूलाई धन्यवाद, त्यो माला पहिराइदिनेहरूलाई धन्यवाद छ हाम्रो चेलीलाई है। र यो म्यानेजमेन्ट गरेर यो चाहिँ नि एउटा भनौँ न यो भेटलाई सम्भव बनाउनको लागि हाम्रो वडा अध्यक्षज्यू, उहाँ मेरो साथी पनि हो एक समयको, यता हाम्रो राजकर्म सकेर जानुभयो उहाँ, अहिले यहाँ तपाईँ विद्यालयमा हुनुहुन्छ नि, प्र भन्ने लागेको छ।
जलपाइगुडी
ए
शिवबासको।
ए ए उता चाहिँ ए ए ए सरी है, मैले अलिक उ गरेँ। हाम्रो के अरे उहाँ उहिले होइन पौडी खेलिन्थ्यो सुन्दर म अलिक चकचकै चकचकै थिएँ, बदमास चाहिँ भन्दिनँ, चकचकै चाहिँ थिएँ है, चकचकै थिएँ।
याद छ
खोला चाहिँ साह्रै जानु मन लाग्थ्यो, अहिले पनि खोलैमा छु है, खोला खोलीमै छु, पानीहरू पाउँदैछु, पानी खानु नपाउनेहरूलाई पौडीहरू खेलिन्थ्यो, याद आउँछ धरिधरि क्या होइन, हिजो जस्तो लाग्छ, बुढो पनि भइयो।
तपाईँको त्यो जुन बटरफ्लाई कि के हो मलाई मजाले याद छ कि हात चप्पल यस्तरी घुसार्ने अनि ब्याकमा दिँदा हातै यहाँ पिर्सिन्थ्यो कि।
अलिकति अब म त्यो खालको के कहानी थियो त्यस्तो साह्रो। उहाँहरू होइन कहिले गर्नुहुन्न त भन्नुहुन्छ कि म त्यस्तो खालको मान्छे हो है, कुद्दै तापखोला झर्ने, तल तापखोला भन्थ्यो, फेरि कुद्दै माथि आउँथेँ, त्यस्तो साह्रो चकचके क्या। अनि अहिले पनि जोस घटेको छैन, जिम्मेवारी धेरै बढेको छ। म यहाँहरू सबैजनालाई श्रम संस्कृति पार्टी पनि भन्नु त्यति खास म चाहन्न, महाअभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, तपाईँ सबैजना जोडिनुपर्छ है।
ताली चाहिँ बनाउनु ल।
भन्नुपर्दा त धेरै लामो कुराहरू भन्न सकिन्छ, सुन्न सकिन्छ, तर रात पनि पर्यो। यति बुझ्नुहोस् कि यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छेहरू अरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, र त्यो मध्येको एकजना म हो होइन। हामी श्रमलाई बिर्सिएछौँ हामीले होइन, कलम मात्रै चलाउन थालेछौँ। हुन त अब त्यसो भन्दाखेरि गाउँमा आएर हामीले सिकाउने भन्दा मैले तपाईँलाई सिकाउनै सक्दिनँ है। श्रम त यति धेरै यहाँ गरिन्छ हामीले, हाम्रो खेतले त्यो भनिरहेछ, हाम्रो बारीले त्यो भनिरहेछ, बारीको डिलमा तपाईँको चाहिँ नि होइन फुलिराखेको सयपत्री फुलले भनिरहेछ हामी श्रम गर्छौँ। तर हामीले नगरेको कुरा चाहिँ के रहेछ भने श्रमदान चाहिँ नगरेको रहेछ। श्रम चाहिँ पेटको लागि गर्छौँ हामी होइन, बाँच्नको लागि, आफ्नो परिवारको लागि, घरको लागि, तर देशको लागि चाहिँ हामीले श्रम गर्दैन रहेछौँ क्या नेपालमा। त्यसले गर्दा यो श्रम संस्कृति पार्टीले चाहिँ श्रमदानलाई आफ्नो मुख्य एजेन्डा पनि बनाएको छ, विधि पनि हो है। हामी दिन रात काम गर्छौँ, आफ्नो पेटको लागि मात्रै गर्दो रहेछौँ, तर यो पेट मात्रै हाम्रो नभएर देश पनि त हाम्रो हो होइन र। देश चाहिँ जेसुकै होस् पेट भरे भइगयो भन्ने खालको सोच विचार हामीमा चाहिँ नै होइन यति धेरै बढेको कारणले नेपाली समाजमा अब श्रम संस्कृतिको माध्यमबाट हामी मान्छेलाई यो देशसँग जोड्नुपर्छ भन्ने अभियान चलाइरहेको छ है। हामी श्रम त यस्तो गर्छौँ, गाउँमा श्रम गर्छौँ, सहरमा पनि गर्छौँ, ठाउँ अनुसारको गर्छौँ, विदेशमा जान्छौँ झन् कम त गर्दैनौँ, कोरिया गएर आउने,
मै हो।
त्यही भएर पेट लागेको भन्न मिल्दैन, तर त्यो चाहिँ काटिदिनु पऱ्यो पोस्ट गर्ने बेलामा होइन। कोरिया गएपछि यति धेरै मान्छेले श्रम गर्छ होइन, मेसिन सँगसँगै गर्छ, यही छ होइन हाम्रो भतिज, मेरो भतिज पनि गर्छ, त्यसले गर्दाखेरि अलिकति होइन घरिघरि उसको पेटको कुरा गरिरहन्छ।
मेसिन सँगसँगै गर्नु पऱ्यो भने।
हाम्रो ज्ञानराज धेरै लभली मान्छे। त्यहाँ गएर चाहिँ श्रम गर्दा हुने, नेपालमा चाहिँ श्रम गर्नु फेरि लाज पनि लाग्छ हामीलाई। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाको प्रमुख होइन भनेको चाहिँ पदीय हिसाबमा त्योभन्दा माथिको पद छैन, म यो लास्ट सिग्नेचर गर्ने त्यो पालिकाको धरान उपमहानगरपालिका। त्यो भएर पनि म नाला सफा गरिदिन्छु क्या, सिकोस् भनेर, नलजाओस् भनेर है। एउटा हाफ प्यान्ट भिर्यो, कट्टु होइन, हाफ प्यान्ट खुकुरी भिर्यो अनि गयो, दिनभरि काम गर्यो। अनि यसो लाग्दो रहेछ कि यो मेयरै हो भन्छ। एकचोटि तपाईँ मेयरै हो भन्नुभयो कि मैले होइन, म त मेरो भाइ चाहिँ हो, मेरो दाइ हो भन्ने हो जस्तै लाग्दैन रहेछ क्या। मेयर त यस्तो हुन्छ, त्यो पनि धरान उपमहानगरपालिकाको होइन, फ्यासनको सहर, लाउरेको सहर भनेर नाम चलेको सहर हो नि त्यो, होइन र? होइन, यसो हेरेको छैन, हिलो हिलो पसिनै पसिनै काम गरिरहेको छ, तपाईँ नै हो भन्नुभयो एकचोटि। होइन, म चाहिँ मेरो भाइ हो, अनुहार चाहिँ हाम्रो ठ्याक्कै मिल्छ भनेर चल्दैन क्या। भन्नुको मतलब काम गर्दा चाहिँ हामीलाई लाज लाग्छ, नेपालमा काम गर्दा लाज लाग्छ होइन। तर त्यही लजाउने मान्छे नेपालको सिमाना कटेर गइसकेपछि उसले जे पनि गर्छ, अर्काको टोइलेट पनि धोइदिन्छ, भाँडा माझिदिन्छ, उसले पोचा लगाइदिन्छ होइन। तर आफ्नो घरमा चाहिँ, आफ्नो देशमा चाहिँ है यो त गर्नु हुँदैन, म त यति पढेको त पढाइले रोकिहाल्छ नि, कहाँ भन्छ, कालो चस्मा लाउँछ, हिँड्छ दिनभरि, एक रुपियाँ पनि हुँदैन गोजीमा चाहिँ होइन होइन, भोकै पनि हिँडिरहेको हुन्छ, केही खाउँ न भन्यो भने होइन मैले त खाएको भनिहाल्छ। त्यो चाहिँ किन भन्दाखेरि काम गर्नु चाहिँ हुँदैन है भन्ने हो क्या। हो, त्यो तपाईँको गलत मान्यताले गर्दाखेरि चाहिँ हाम्रो देश नउठेको रहेछ। त्यसले गर्दाखेरि सबै खालको काम सबैतिर होस् भन्ने चाहना पनि हाम्रो रहन्छ। हामी त्यसरी गयौँ भनेदेखि भोलिको दिनमा होइन हाम्रो देश आर्थिक रूपमा माथि उठ्न सक्छ। आर्थिक रूपमा माथि हाम्रो देश उठ्यो भने मात्रै विदेशी ऋण लिएर बसेका छौँ हामी होइन, 30 खर्ब जति विदेशी ऋण लिएर बसेका छौँ।
यहाँ माथि छौँ हामी, पक्का एकछिन पक्का है, वडामा छौँ माथि।
हाम्रो हरेक बाटो ऋण। अब यो दिक्तेलदेखि यहाँसम्मको पाँतेगासम्मको बाटो किन बनेन, किन बन्दैन भन्दाखेरि बजेटै परेको छैन।
यहाँ छौँ क्या मिटिङमा हामी।
बजेट चाहिँ कहाँ छ त भन्दा एडिबीले दिन्छ, हाम्रो बुद्धि त्यो खालको, वर्ल्ड ब्याङ्कले दिन्छ भन्छ। विदेशी ऋणले अथवा अनुदानले कुनै देशले हामीलाई यसो लैजाए भनेर भन्छ, त्यसपछि बल्ल बाटो बन्छ भनेर हामीले सोचिरहेको छौँ होइन। त्यो सोचाइ गलत हो। अब हुन त गाउँघरमा तपाईँ थोरैजना बस्नुहुन्छ होइन, तर अब तपाईँहरूले इट्टा थप्न सुरु गर्नुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु हाम्रो प्रताप भाइलाई, यदि तपाईँ साँच्चै नै श्रम संस्कृति होइन तपाईँको पार्टीमा आबद्ध हुन चाहनुहुन्छ, त्यसको सदस्य हो भने, हाम्रो पार्टीमा चाहिँ फेरि के हुन्छ भने सदस्यलाई हामी कार्यकर्ता भन्दैनौँ होइन, कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन। अगुवा श्रमदाता हुन्छ, अगाडि श्रम गर्ने र श्रमदाता। यसरी यो देशलाई चाहिँ यस्तो उठाउनुपर्छ, यस्तो उठाउनु यति जोस चल्छ होइन। अब खासै अब दाउ परे के अरे दाउ परे त अलिकति साह्रै धेरै पनि गर्नु मन लाग्छ, तर अब आवश्यक छैन यहाँ होइन। यति धेरै श्रम गरौँ कि अब त्यो दिक्तेलदेखि तपाईँको चाहिँ पाँथेकासम्म कहिले चाहिँ बाटो आउँछ होइन। एडिबीले दिन्छ, एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क विदेशी तपाईँको ब्याङ्क हो, वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कले हामीलाई कहिले चाहिँ अनुदान दिन्छ त, ऋण कहिले पाउँछ अनि भन्छ। हाम्रो आशा त्यो छ होइन, होइन हो कि होइन? हाँस्दैछ मेरो भान्जा पनि त्यहाँ बसेर। बजेट भनेको त्यही हो, किनभने म त बजेट बनाउने बजेट खेलाउने मान्छे हो क्या। हाम्रो बजेट त्यसरी बन्छ है। हाम्रो बजेटमा कर्मचारीलाई तलब खुवाउनका लागि खरबौँ ऋण ल्याउँछौँ हामी, अनि यो देशबाट लिएको ऋणको ब्याज तिर्नको लागि त्यो देशबाट फेरि लिन्छौँ ऋण। अलि हाँसौँ न, साम्पाङले हाँसाइ गर्नुपर्छ होइन, हो कि? अब उहाँबाट मैले ऋण लिएँ होइन, अब ब्याज तिर्नु पर्यो, मैले ब्याज तिर्ने पैसा छैन होइन, अनि त्यो ब्याज मात्रै तिर्नलाई फेरि उहाँको फाल्टो देशबाट मैले फेरि ऋण लिएँ। यसरी देश चलिरहेको छ। अनि ऋण मात्रै धेरै लिइसकेपछि चाहिँ के हुँदो रहेछ भने, अब यहाँ छरछिमेकमा पनि हामीले यहाँ गाउँमा पनि त होइन, हामीले सबैको ऋण खान थाल्यौँ भने कसैले टेर्छ हामीलाई? टेर्छ? हिजो आज कुन त के छ, आठ पोल कि आठ पोल भन्छ नि होइन, आठ पोल मासुमा पत्याउँछ त? पत्याउँदैन होइन, ऋण धेरै खाएपछि। सेम त्यही भएको छ हाम्रो सरकार, हाम्रो देश होइन।
विदेशको तपाईँको विदेशी होइन, एम्बासीको एम्बासडर राजदूत हाम्रो प्रधानमन्त्रीभन्दा ठुलो, राजदूतले उठ भन्दा उठ, बस भन्दा बस, विदेशीको इसारामा नाचिरहेको छ सरकार। जतिखेर चाहिन्छ बसाउँछ, जतिखेर चाहिन्छ निकालेर फाल्छ। किन त्यो भयो त भन्दा धेरै ऋण लिएर बसेकोले। यस्ता नाथे ऋणा प्रधानमन्त्री जान्छ है, कसँगले विदेश हाम्रो जान्छ, उताबाट त एउटा कर्मचारी बाहिर आउँछ सेक्सन अफिसर लिन है। किन भन्दा ए गएकै छैन यस्ता नाथे म जान्छु भन्छ, उसको प्रधानमन्त्री आउँदैन। इन्डियामा त्यो भइरहेछ भएन? मोदी आयो त पोहोर लिन कहाँ आउँछ, एउटा सेक्सन अफिसर जातेलाई लिएर आइज, त्यस्तो नाथे रिना यो त नाक देशको प्रधानमन्त्री गन्छु म है। चिनको राष्ट्रपतिले जाओस् त त्यहाँ तपाईँको इन्डिया है, भएभरको चाहिँ नि है तपाईँको झाँकी सहित हाम्रो जाँदाखेरि एउटा सेक्सन अफिसर पठाइदिन्छ। किन भन्दा धेरै ऋण खायौँ हामीले। त्यसले गर्दा ऋणको आशामा विकास हुन्छ भनेर सोच्नु अब हुँदैन है। म तपाईँहरूको टिमलाई पनि भन्न चाहन्छु, थोरै भए त्यो सोलमातिरको चोसाबाट भए पनि एउटा सुरु गर्नुहोस् तपाईँहरूले, त्यो फोहोर मात्रै टिपेर हुँदैन है। नगरपालिकासँग समन्वय गरेर त्यहाँको तपाईँको वडाका वडा पनि होला, के वडा पर्छ त्योसँग समन्वय गरेर है, ज्यापल गैँती के हुन्छ यसो उ गरेर यसो समाउँदा के हुन्छ, बिग्रिन्छ, हामी सानो भइहाल्छौँ, खिहाल्छौँ। मैले 4 वर्ष भइसक्यो श्रम गरेको, खिएको छुइनँ है, झन् झन् ह्यान्डसम ह्यान्डसम झर झर गाँठी होइन। त्यसले गर्दा अब त्यसतर्फ लाग्नुपर्छ। धेरै गर्नु पर्दैन, थोरै गर्नुहोस्, राम्रो काम गर्नुहोस्, सकारात्मक भएर। र त्यसतर्फ उठोस् न, पाथेका उठोस् होइन, खार्मी उठोस्, यहाँ होइन चोखाने उठोस्, दम्दी उठोस्, भाँबु उठोस्, त्यसरी चाहिँ जानुहोस्। म चाहिँ त्यो सल्लाह पनि दिन चाहन्छु। नत्र भने त्यो एडिबीको लोन पर्खिनु भयो भने बन्नेवाला छैन है, त्यो चिज छ। र यसरी पनि हामी जाउँ, भ्याएको होइन भ्याएसम्म गर्नु। अब सबै घर छोडेर देश बनाउनु लागेर पनि भएन होइन होइन, आफू नाङ्गै भएर अर्को चाहिँ नै इज्जत ढाकिदिएर पनि भएन। तर केही समय चाहिँ तपाईँहरूले अब निकाल्नुपर्छ, महिनामा निकाल्ने कि हप्तामा निकाल्ने कि कसरी हुन्छ है। त्यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने यति राम्रो मेसेज पनि जान्छ, यस्ता नाथे खाल्डा खुल्डी त एकैछिनमा होइन कि अहिले नै छ। अध्यक्षज्यू, त्यसले गर्दा बजेटको आशा नगर्नु होइन। म धरान उपमहानगरपालिकाको मेयर हो अहिले होइन, हाम्रो त बजेट यत्रो छ भने यहाँको कत्रो छ होला, यहाँको झन् सानो होला, कुरै नगरौँ होइन। कि त काठमाडौँको जस्तो हुनु पर्यो होइन, 25 अर्ब होइन को बजेट हुनु पर्यो, खर्चै गर्नु सक्दैन त्यो त के कसले गर्ने, फेरि भयोभरको काठमाडौँमा मात्रै क्या। अनि मेरो असहमति चाहिँ के छ भने नेपाल, हाम्रो देशमा दुईटा नेपाल छ, एउटा नेपाल काठमाडौँभित्र छ भ्यालीमा, अर्को काठमाडौँ बाहिर छ। हामी चाहिँ काठमाडौँ बाहिरको नेपालको मान्छे हो। त्यहाँ चाहिँ के छ भने है, काठमाडौँले म यो बाटो बनाउँछु भन्दो रहेछ, प्रदेश सरकारले बाध्यले त बाटो बनाएर भोलि भोटमा जितिहाल्छ कि भनेर होइन तैँले बनाउनु पाउँदैन म बनाउँछु भनेर आउँदो रहेछ है। फेरि केन्द्र सरकारले तिमीहरूले बनाउनु दिन्छु म बनाउँछु भनेर तिनजना मान्छेले बनाउँदो रहेछ एउटै बाटो होइन। कुनै सरकार त यहाँ आउनु नि त होइन, तिन तिनवटा किन त्यहाँ बाँचिराखेको, त्यहाँ चाहिँ त्यस्तो छ क्या। त्यो नेपाल अर्कै नेपाल हो, काठमाडौँभित्र एउटा नेपाल, भ्यालीभित्र, भ्याली बाहिर अर्को। हामी अर्को नेपालको मान्छे, अर्को नेपालको पनि दूरदराजको फेरि होइन र। त्यसले गर्दाखेरि अब यो नेपाललाई पनि एउटै नेपाल बनाउनुपर्छ। विभेद धेरै हो नि, हेर्नु त, एउटा सडक गर्नलाई मुद्दा हालहाल गरे होइन त्यहाँ, सडक विभागले भन्छ मेरो होइन, काठमाडौँले भन्छ, काठमाडौँ के अरे महानगरले भन्छ मेरो, अनि एउटै बाटो दुई दुईजनाले बनाउन आइराखेको छ। त्यहाँ चाहिँ यस्तो छ क्या होइन, यतातिर आएको त हुन्थ्यो भने मैले है, काठमाडौँलाई त्यो बनाउनु दिएर केन्द्र यता आउनु पर्दैन होइन, काठमाडौँ त आउनु मिलेन यहाँ, यो त काठमाडौँ होइन, तर केन्द्र त होला नि त नेपाल त। ध्यान पुगेको छ। तपाईँहरूले यो यस्ता कुराहरूमा पनि आवाज उठाउनुपर्छ, श्रमदान मात्रै गरेर पनि हुँदैन। भोजपुर हाम्रै हो होइन, we love Bhojpur.
भोजपुरमा विकास हुँदा हाम्रो चाहिँ नि कुनै किसिमको तपाईँको चाहिँ त्यस्तो नराम्रो सोच विचार हुनु हुँदैन, त्यहाँ पनि हुनुपर्छ। तर भोजपुरमा हुँदा हुँदै तपाईँको चाहिँ त्यो चखिया भन्ज्याङदेखि तलतिर पनि त पिच हुनुपर्छ होला नि त, पर्दैन? त्यहाँ त 15 किलोमिटर जति त फेरि यस्तै रहेछ, अघि उफ्रिँदै आयौँ। त्यो चाहिँ कि खोटाङ भएर छोडिदिएको हो त होइन? खोटाङ उता पर जाओस् भनेर भने त होइन होला। त्यस्तो कुराहरूमा आवाज उठाउनुपर्छ श्रम संस्कृतिको श्रमदाताको है। र सुशासन र विकासका लागि तपाईँहरूले आवाज उठाउनुहुनेछ भन्ने लाग्छ। धेरै बोलौँ भने रात बित के अरे धेरै बित्छ, यति गरौँ र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। के भन्ने अब यति मैले भने। हाम्रो अध्यक्षज्यूलाई धन्यवाद, सदस्यज्यूलाई धन्यवाद। हाम्रो सदस्यज्यूहरू को को हुनुहुन्छ त? दुईजना उहाँ
उहाँ पनि हो, खोटाङ जिल्लाकै सबभन्दा कान्छो जनप्रतिनिधि।
सदस्यज्यूहरू, ओहो ल एकदम एनर्जेटिक टिम छ तपाईँहरूको होइन, राम्रो काम गर्नुहोला र मैले अघि भनेको कुराहरू पनि एप्लाई गर्नुहोला र त्यति भन्न चाहन्छु। म घरभित्रकै परदेशी हो है, घरभित्रकै परदेशी हो, कहिले कहिले आउँछु, तर तपाईँसँग अब सँगै नारिएर यहाँ यसको विकासको लागि काम गर्ने मौका पनि मैले पाउँछु भन्ने लाग्छ। यति भन्न चाहन्छु र त्यही छ। सबै अग्रजहरूलाई धन्यवाद, फेरि पनि नानीहरूलाई पनि धन्यवाद छ है। ल ल, मैले तपाईँहरूलाई अब मैले पनि टिका लगाइदिनुपर्छ होला, मलाई मात्रै लगाइदिनु भयो है। ल ल आउनुहोस्, टिका लगाउनुहोस्, ल आउनुहोस्, आउनु त, मैले त्यति भने है। ल आउनुहोस्,
एक एकजना लाइनमा जानुहोस् न, एक एकजना लाइनमा, एक एकजना लाइनमा, लाइनमा लाइन बस्नुहोस् ल।
ल ल ल, एकदम खुसी लागेको छ, तपाईँको बारेमा धेरै सुनेको छु होइन, अब गर्नुपर्छ है।
तपाईँहरू सबै त्यसले नै पढाउँ होला है।
हुन्छ हजुर, हुन्छ हुन्छ हजुर, है सदुपयोग गर्छ ल। ल यसो चाहिँ नि
हजुर हजुरको हजुर दिनुहोस् न।
अब देशको लागि काम गरौँ है युवा सबै मिलेर है। एक दिन म पनि आउँछु यहाँ के अरे बाटो बनाउनु। अब यो ठेकदारले मात्रै बनाइदिन्छ भनेर आशा हेर्दा हेर्दा जुनी बित्ने रहेछ है त। ल
डेढ लाख लाग्यो।
ल ल, युथलाई विशेष गरी होइन, अब हामी त बुढो हुँदै गयौँ, तपाईँहरू जस्तो मान्छेहरू चाहिँ खतरा ल काममा।
ल
90 दशकको भिडियो
लाइभमा रहेछ।
यो
ए लाइभ हो।
गाडी।
ल यस्तो भइरहेको छ है। हाम्रो अर्जुन दाई,
ल ल ल, हस्, thank you thank you.
Arvind दाईले
कतिजना छ?
मेरो चार भाइ।
ए ल ल, राम्रो गर्नुपर्छ है। ल ल, युथलाई विशेष गरी अब हामी भनेको अब उहिलेदेखि
दाईले स्वागत गर्दै हुनुहुन्छ।
यो युथलाई त तपाईँले धरान नजिकै भनाइ भनाइ गर्नु पर्यो। यहाँ नजिकमा त हामीले पट्याउँदैनौँ कि।
हेलो,
यो
यहाँ हो हर्क साम्पाङ सरसँग भेट्दैछु हो।
आमा बाउले भनेको
एकछिन है, एकछिन है।
दर्शन
ल हस् हस्, ल है, ल खुसी लाग्यो, खुसी लाग्यो, ल ल, यो खुसी लाग्यो।
दर्शन भाइ
हाम्रो भतिजहरू थुप्रै होइन, यतै के अरे उतै उँधोतिर पढ्दै होला होइन भतिजहरू, यतै छन् सबैजना हो। ल ल, ठिक छ ठिक छ, ल
हामी चाहिँ यहाँ
ल ल
उहाँहरू एकदमै छ हाम्रो दर्शन भाइले एकदम बौद्धिक रूपमा।
धन्यवाद, धन्यवाद। ल ल, यो तपाईँलाई ब्युटिफुल केही, ल धन्यवाद है।
अनि यताबाट सबैजना
हस् हस् धन्यवाद है त।
हामी चाहिँ आज दाइलाई घुमायौँ जिल्लामा भोकेसनल लाइब्रेरी लिन गयौँ।
ल ल, देश बनाउने अभियान सबैजना जुट्नुपर्छ है, देश बनाउने अभियानमा जुट्नुपर्छ।
त्यस पछाडि जिल्ला घुमेर श्रममा एउटा कार्यक्रम थियो, त्यसो गएर चाहिँ अहिले पाथेकामा स्वागत क्या भेट्नै गाह्रो हुन्छ नि यो त एउटा जोगले मिलेर होइन।
ल नानी, हस् thank you. ल सबैजना यहाँ स्थानीय है तपाईँहरू अहिले? ल ए ओहो दाइ, अनि कहाँ हुनुहुन्छ अहिले? गाउँमै, पाथेकामै। फेरि कति वर्षपछि भेट भयो, यस्तो हुन्छ नि, भेटै 25 वर्षपछि हुन्छ। छिमेकी दाइ, कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो। ल ए जेठा, ल ल भतिज, राम्रो गरौँ है, है ल राम्रो गरौँ। अब ल हामी भयौँ होइन।